विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, धन्यवाद। अनि नि भाइ बहिनीहरू, आज हामी कुन विषय पढ्न आएका छौँ यहाँ लु भन्नुहोस् त? तपाईहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। त्यसो भए कुन विषय लिएर बस्नुभयो भन्नुहोस् त? स्याबास, नेपाली है। आज हामी कक्षा 2 को नेपाली विषय पढ्दैछौँ। अनि भाइ बहिनीहरू, तपाईहरू सबैजना एकचोटि यहाँ हेर्नुहोस् त, स्क्रिनमा हेर्नुहोस् त, आजको हाम्रो पाठ कति रहेको छ नि? स्याबास, 4। अनि आज हामी पाठ 4 मा रहेको तराजुमा मुसो भन्ने पाठ पढ्न गइरहेका छौँ, गीत गाउनेछौँ। हस्, ल पहिला सुरु एउटा सानो गीत गाउँछु, हुन्छ? तपाईहरू सुन्न तयार हुनुहुन्छ? हुनुहुन्छ। ल, धान मकै छरौला, मुरी मुरी फलौला, सुन बारुला छक्कै परौला, सुन बारुला छक्कै परौला। ल हेर्नुहोस् त भाइ बहिनीहरू, धान मकै छरेर हामी के फलाउने, कति फलाउने भन्नुहोस् त? धान मकै फलाउने मुरी मुरी हो कि होइन? एकदमै धेरै मुरी भनेको के हो त? एकदमै धेरै मुरी, पाथी, किलो हुन्छ नि है भाइ बहिनीहरू। हो, हामी के गर्छौँ? धान मकै छरेर धेरै मुरी मुरी फलाउँछौँ रे। अब आज हामी के गर्नेछौँ? गीत गाउनेछौँ। अहिले पनि गीत गायौँ हो कि होइन? मैले गीत गाएँ, तपाईहरूले सुन्नुभयो। अब हामी सबैजना मिलेर गीत गाउनुपर्छ। त्योभन्दा अगाडि नि तपाईहरूलाई म के देखाउँछु, हेर्नुहोस् त, हेर्नुहोस् है त सबैजनाले। ओहो, के को चित्र रहेछ नि यो? भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, कसरी चिन्नुभयो? स्याबास, तराजु है, तराजु। यसले के गर्छ नि भन्नुहोस् त, यसको काम के हो? हो, स्याबास, सामान जोख्नलाई हैन, सामान तौलनलाई। हामी पसलमा सामान लिन गयौँ भने यसैमा जोखेर तौलेर हामीलाई दिनुहुन्छ नि है भाइ बहिनीहरू। तपाईहरूले सामान किनेर ल्याउने गर्नुभएको छ? छ। स्याबास भाइ बहिनीहरू। अब यसै गरी अर्को चित्र हेर्नुहोस् त, यो चाहिँ के होला? चिन्नु भयो कि चिन्नु भएन? चिन्नुभयो। यो पनि के हो? नाप्ने भाँडो हो, हो कि होइन? हामी दुधहरू हैन अनि तेलहरू ल्याउनु पर्यो भने यसैमा नापेर दिनुहुन्छ नि हैन। गाउँघरतिर हामी दुधहरू लिन गयो भने है, कति ठाउँमा त अब प्लास्टिकको पोकाहरूमा राखेको हुन्छ, तर जहाँ प्लास्टिकको पोकाहरूमा राखेको हुँदैन त्यहाँ चाहिँ यस्तै नाप्ने भाँडोले नापेर सामानहरू हैन, दुध तेलहरू दिनुहुन्छ नि, हो कि होइन? हो, यो पनि के रहेछ त? नाप्ने भाँडो रहेछ। अब हेर्नुहोस् त, यो देख्नु भएको छ? चिन्नुभयो? कसले चिन्नुभयो? हो, यो पनि के हो त? नाप्ने टेप हो नि, हो कि होइन? यसले पनि के गर्छौँ हामी? नाप्ने काम गर्छौँ है। अब अर्को हेर्नुहोस् है त, यो चाहिँ के होला? देख्नु भएको छ कि छैन? देख्नु भएको छ। घरमा आमा हजुरआमाहरूले यो के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ है। धानहरू निकाल्न, चामलहरू निकाल्न, दालहरू निकाल्न है। हो, स्याबास, एकदम सही भन्नुभयो नि भाइ बहिनीहरू। हो, यी के हुन् त? यी पनि नाप्ने भाँडा हुन्, माना पाथी भन्छौँ नि, हो कि होइन? हो, यसरी हामी यिनीहरूबाट के गर्छौँ? नापेर सामानहरू लिन्छौँ है। भाइ बहिनीहरूले त चिनिहाल्नुभयो, हो कि होइन? अब ल यो हेर्नुहोस् त, यो चाहिँ के होला नि? स्याबास, यो पनि के हो? जोख्ने भाँडो हो है। यसमा हामी सामानहरू राखेर के गर्छौँ? जोख्छौँ है। भनेपछि भाइ बहिनीहरू आज हामी के गर्छौँ? ल हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, चित्र हेर्नुहोस् त, यहाँ तराजु रहेछ है, अनि यहाँ सामान छ। यसो हेर्दाखेरि यो के होला जस्तो लाग्छ? भन्नुहोस् भन्नुहोस्।
स्याबास, पसल है। दोकान पनि भन्छौँ हामी है। हो, यसरी पसलमा सामानहरू हुन्छन् अनि हामी यसरी सामानहरू जोखेर लिन्छौँ। तर यो चित्रमा के याद गर्नुभयो लु भन्नुहोस् त, कसले के देख्नुभयो? हो, बास, तराजु त के रहेछ भन्नुहोस् त? मुसा रहेछ है। मुसो पो छ त तराजुमा त। लौ है, कस्तो रमाइलो हो। आज हामी के पढ्नेछौँ त? तराजुमा मुसो। यो मुसोको बारेमा हामी के गर्छौँ? गीत गाउनेछौँ। हस्, र आजको हाम्रो पाठ 4 मा रहेको तराजुमा मुसो भन्ने पाठमा हामी नाप तौल होइन, नाप्नलाई, तौलनलाई, जोख्नलाई हामी कस्ता कस्ता सामानहरू प्रयोग गर्छौँ त्यसको बारेमा के गर्नेछौँ? गीत गाउनेछौँ। ल, अब सबैजना के गर्नुहोस्? उठ्नुहोस् त। सबैजना आफ्नो ठाउँबाट उठ्नुहोस् अनि गोलो घेरा लगाउनुहोस्। अब हामी के गर्ने? गीत गाउने। हुन्छ? हुन्छ। ल, अब हामी सुरु गरौँ है त। हेर्नुहोस् है भाइ बहिनीहरू, हामीले के गर्नु पर्यो? लय मिलाएर एकदमै मिठोसँग गीत गाउने। हुन्छ? ल, म सुरु गर्छु अनि म सँगसँगै तपाईँहरूले पनि गीत गाउनुहोला। हस् हस्, ल, 1 2 3 सुरु। एक माना चिउरा, दुई माना घिउ, आउनुभयो आमा गर्छु म त जिउ। भन्नुहोस्, गीत गाउनुभयो? गीत गाउनुभयो। ल, फेरि है त। एक माना चिउरा, दुई माना घिउ, आउनुभयो आमा गर्छु म त जिउ। 10 किलो चिनी, 20 किलो दाल, मुसाले त पारेछ बोरा काटी प्वाल। रमाइलो भयो? रमाइलो भयो है। ल, अब फेरि यता है त। ल, 4 पाथी चामल, 3 लिटर तेल, चौरमा गएर खेलौँ नयाँ खेल, कुदाएछ मुसाले माइजूको रिङ, तराजुमा चढेर खेल्न थाल्यो पिङ। ल भाइ बहिनीहरू, सबैजनाले ताली बजाइदिनुहोस्। रमाइलो भयो? भयो है। कस्तो रमाइलो गीत, ल हेर्नुहोस् त। ओहो, मुसोले त के गरेको रहेछ? तराजुमा चढेर रमाइलो है पिङ खेल्दैछ। ओके होइन? ल हेर्नुहोस् है त भाइ बहिनीहरू, यो गीत गाउँदै गर्दा है हेर्नुहोस् त यहाँ, एक माना चिउरा, दुई माना स्याबास घिउ, आउनुभयो आमा गर्छु म त स्याबास जिउ, घिउ जिउ। कस्तो मिलेको है भाइ बहिनीहरू। अब यहाँ 10 किलो चिनी, 20 किलो स्याबास दाल, मुसाले त पारेछ बोरा काटी प्वाल, दाल प्वाल। हेर्नुहोस् त पछाडि ल ल मिलेको छ है। अब 4 पाथी चामल, 3 लिटर तेल, चौरमा गएर खेलौँ नयाँ हो स्याबास खेल, तेल खेल, कुदाएछ मुसाले माइजूको रिङ, तराजुमा चढेर खेल्न थाल्यो स्याबास पिङ, रिङ पिङ। अब यो गीत गाउँदा त हामीलाई कस्तो रमाइलो भयो नि है। हामीहरूलाई रमाइलो भयो कि भएन? भयो है। अनि नि यो गीत गाउँदै गर्दा तपाईँहरूले के थाहा पाउनुभयो भन्नुहोस् त, के बुझ्नुभयो? घिउ, जिउ, दाल, प्वाल, भन्नुहोस् भन्नुहोस्। हो स्याबास। यो गीत गाउँदै गर्दा हेर्नुहोस् त पछाडि आएका शब्दहरूको के छ उच्चारण, ध्वनि है उस्ता उस्तै छ। घिउ, जिउ, दाल, प्वाल है उस्तै छ नि ध्वनि, हो कि होइन? अनि अक्षर संरचना पनि उस्तै छ। अक्षर हेर्नुहोस् त, घिउको पछाडि उ, जिउको पछाडि उ, भनेपछि पछिल्लो वर्णहरू है, पछाडि प्रयोग भएका वर्णहरू के के छन् त? उस्ता उस्तै मिल्दा मिल्दा छन् है। अनि अब मलाई भाइ बहिनीहरूले भन्नुहोस् त, घिउ, जिउ, दाल, प्वाल भने जस्तै अब छायाको उस्तै ध्वनि आउने शब्द भन्नुहोस् त एउटा, भन्नुहोस् त। स्याबास, माया है। छायाको माया है, कस्तो राम्रो। अब पनि भाइ बहिनीहरूलाई अर्को पनि भन्छु है त। ल, बाटोको एउटा भन्नुहोस् त। मैले यहाँनिर बाटो लेखेँ। अब यस्तै ध्वनि र यस्तै संरचना भएको एउटा अर्को शब्द भन्नुहोस् त, बाटो। स्याबास भाइ बहिनीहरू, भाटो है। यसरी हामीले यो कविता गीत गाउँदै गर्दा के थाहा पायौँ त हामीले? यहाँनिर उस्तै ध्वनि है, समान ध्वनि भएका शब्दहरू रहेछन्। अनि प्रत्येक शब्दका पछाडि है, पछिल्लो पछाडि प्रयोग भएको वर्ण चाहिँ एकै रहेछन्। यहाँ हेर्नुहोस् त, उ उ, ल ल है, तेलको ल, यहाँ पनि ल, यहाँ ङ, यहाँ पनि ङ है। ल, अनि नि भाइ बहिनीहरू अर्को कुरो नि यहाँनिर के त हेर्नुहोस् त, माना, किलो, पाथी है, यिनीहरू सबै के हुन् त? नाप्ने है, नापतौलका कुराहरू नि हो कि होइन? हामी माना भन्छौँ, किलो भन्छौँ, 10 किलो चिनी ल्याऊ ल्याऊ है, 1 किलो तरकारी किनेर ल्याऊ न, 1 किलो आलु लिएर ल्याऊ आऊ न भन्नुहुन्छ नि आमाले, हो कि होइन? हो, यसरी यहाँ कस्ता कस्ता शब्दहरू प्रयोग भएका छन् भन्नुहोस् त? समान ध्वनि भएका होइन, अनि समान संरचना भएका, अनि नापतौल सम्बन्धी प्रयोग गरिने शब्दहरू। अनि अरू नि भन्नुहोस् त, भन्नुहोस्। हो, स्याबास, नाता हो कि होइन? यहाँ आमा भन्ने शब्द आएको छ, अनि माइजू है। हो, कस्तो ज्ञानी भाइ बहिनीहरू। अनि नि भाइ बहिनीहरू, ल मलाई भनिदिनुहोस् त, तपाईँको घरमा को को हुनुहुन्छ? स्याबास, आमा, बुबा, दाई, दिदी, छरछिमेकमा पनि कोही हुनुहुन्छ होला? काका, काकी है। यसरी हाम्रो घर परिवारमा के हुन्छौँ, हामी धेरैजना हुन्छौँ अनि हामी विभिन्न के त नाताले बोलाउँछौँ। कसैलाई ठुलो बुवा भन्छौँ, कसैलाई ठुली आमा भन्छौँ होइन, मामा, माइजू है। ल स्याबास भाइ बहिनीहरू। अब म तपाईँहरूलाई के देखाउँछु थाहा छ भाइ बहिनीहरू? ल हेर्नुहोस् है त, यो के होला? तपाईँहरूको घरमा पनि होला यस्तो त, के हो भनिदिनुहोस् त? स्याबास, भित्ते पात्रो है। यो के हो त? भित्ते पात्रो हो। अनि नि भाइ बहिनीहरू, यो हामी किन हेर्छौँ भन्नुहोस् त? भित्ते पात्रो हामी किन हेर्छौँ? हामी सबैको घरमा पनि राख्छौँ हामीले, भन्नुहोस् त। हो, स्याबास, गते थाहा पाउनलाई। अनि अर्को भन्नुहोस् त। स्याबास, सही भन्नुभयो, बार पनि थाहा पाउँछौँ हामी। अनि अरू के के थाहा पाउँछौँ भन्नुहोस् त? कुन कुन गते कुन कुन चाडबाड पर्यो है, त्यो पनि थाहा पाउँछौँ हामी। एकदम सही भन्नुभयो। अर्को कुरा नि, स्याबास, साल पनि त थाहा पाउँछौँ। एकदम सही भन्नुभयो। तपाईँहरू सबैजनालाई धन्यवाद। अब नि हेर्नुहोस् है त, फेरि ध्यान दिएर हेर्नुहोस् है त भाइ बहिनीहरू। अब तपाईँहरूले मलाई उत्तर दिनुपर्ने हुन्छ। हस्, ल अब यो भित्ते पत्रिका हेरेर मलाई भन्नुहोस् त, यो कति सालको हो? यहाँ साल पनि लेखेको छ होला, छ कि छैन? स्याबास, यहाँ छ, हेर्नुहोस् त, साथीले एकदमै सही भन्नुभयो, 2078 सालको। अनि यहाँनिर दुईवटा महिनाको यहाँ उयो छ है। अब मलाई भन्नुहोस् त, यतापट्टि छ नि, यो चाहिँ कुन महिनाको हो? हेर्नुहोस् त, पढ्नुहोस्, देख्नुभयो? स्याबास, असार महिना। अनि यता चाहिँ नि, यता स्याबास, साउन है, साउन महिना, असार र साउनको रहेछ। अनि नि भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ कि छैन होला, यो रातो चाहिँ किन दिएको होला नि यहाँ? अरू चाहिँ सबै निलो रङमा छ, यो रातो छ। रातोमा कुन बार लेखिएको छ हेर्नुहोस् त। स्याबास, शनिबार। शनिबार त हाम्रो छुट्टी हुन्छ, हो कि होइन? बिदा हुन्छ। त्यसैले शनिबारको दिन चाहिँ हेर्नुहोस् त कुन रङले लेखिएको छ?
रातो रङले लेखिएको छ। अनि नि भाइ बहिनीहरू, अब यो त आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार है। अब आइतबार त यो हो नि त है। अब मलाई भन्नुहोस् त, असार महिनामा आइतबारमा कति दिन परेको छ भन्नुहोस् त? कतिवटा आइतबारहरू छन् असार महिनामा? गर्नुहोस्। स्याबास, हो कि होइन? ल हेर्नु त, साथीले 4 भन्नुभयो, 4वटा आइतबार हो कि होइन? गर्नुहोस् त। 1, 2, 3, 4। एकदम सही भन्नुभयो। ल साथीलाई ताली बजाइदिनुहोस्। एकदम ल सही भन्नुभयो। आइतबार त 4वटा रहेछ। साउन महिनामा चाहिँ आइतबार कतिवटा रहेछ नि? गर्नुहोस् गर्नुहोस्। ओहो, सबैजनाले एकैचोटि भन्नुभयो 5 रे। 5 हो कि होइन? 1, 2, 3, 4, 5। सही भन्नुभयो सबैजनाले। सबैजनालाई धन्यवाद। अब असार महिना हेर्नुहोस् है त। असार महिनामा हस्, अब मलाई भनिदिनुहोस् त, असारको 15 गते, असारको 15 गते कुन बार परेको होला? कसले मिलाउनुहुन्छ? भन्नुहोस् भन्नुहोस्, मैले त थाहा पाइसकेँ। स्याबास, साथीले भनिहाल्नुभयो मङ्गलबार है। हेर्नुहोस् त, मङ्गलबार 15 गते भनेको थिएँ नि मैले। हेर्नुहोस् त, मङ्गलबार कुन कुन पर्दो रहेछ? 1 गते पनि पर्दो रहेछ असारको 1, अनि असारको 8, असारको 15, असारको 22 अनि असारको 29। कुन दिन पर्दो रहेछ? कुन बार पर्दो रहेछ? मङ्गलबार। स्याबास भाइ बहिनीहरू। अनि नि भाइ बहिनीहरू, असार महिनामा कति गतेसम्म रहेछ? लु भन्नुहोस् त, कति गतेसम्म छ? हेर्नुहोस्। स्याबास, 31 है, 31 गतेसम्म रहेछ असार। ल भाइ बहिनीहरूले त एकदमै जानिहाल्नुभयो, सबैजनाले एकदम सही उत्तर दिनुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब ल हेर्नुहोस् त भाइ बहिनीहरू, अघि मैले तपाईँहरूलाई भित्ते पात्रो त देखाएँ, तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ नि, हो कि होइन? हेर्नुहोस् त, आफ्नो पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 26 है। तपाईँहरूकै पाठ्यपुस्तकमा भएको भित्ते पात्रोको फोटो मैले यहाँ राखेकी छु। हस्, अब तपाईँहरू फेरि अब सबैजना यो एकचोटि हेर्नुहोस् त, अनि मलाई भनिदिनुहोस् त, यो कति सालको भित्ते पात्रो हो? कसले देख्नुभयो? स्याबास, 2077 साल है। महिना एकदम सही भन्नुभयो, वैशाख। अनि त्यहाँ केही प्रश्नहरू पनि दिएका छन् है। अब तपाईँहरूले के गर्नुहोस्, साथीसँग, हस्, साथीसँग बसेर यी प्रश्नको बारेमा छलफल गर्नुहोस् त, छलफल गर्नुहोस्। म तपाईँहरूलाई प्रश्न सोध्छु ल है, यो भित्ते पात्रो कति सालको हो? अघि भनिसक्नुभयो, 2077 सालको है। कुन महिना? स्याबास, वैशाख महिना। अनि नि भाइ बहिनीहरू, वैशाखको 1 गते त हामी नयाँ वर्ष मनाउँछौँ है। कुन बार परेको रहेछ नि? भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, 1 गते परेको रहेछ। अनि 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 15 गते नि कुन बार परेछ? ओ, एकदम सही भन्नुभयो, 15 गते पनि सोमबार नै परेछ है। हामी नयाँ वर्ष 1 गते पनि सोमबार अनि त्यसपछि 15 गते पनि सोमबार नै रहेछ है। अनि नि भाइ बहिनीहरू, बुद्ध जयन्ती पनि छ नि, हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् त कहाँ छ बुद्ध जयन्ती चाहिँ कति गते कुन बार परेछ? विचार गर्नुहोस् त कहाँ छ होला। यहाँ त माता तीर्थ औँसी रे है, यहाँ विश्व मजदुर दिवस रे, अनि नि अनि यहाँ हो, स्याबास, 25 गते चाहिँ बुद्ध जयन्ती परेको रहेछ। कुन बार? बिहिबार। ल धन्यवाद भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले एकदम सही भन्नुभयो। अब अर्को चित्र हेर्नुहोस् है त। ल हेर्नुहोस्, यो चित्र के थाहा पाउनुभयो भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। स्याबास, एकजना मान्छे के छ? अग्लो छ है, अनि अर्को मान्छे चाहिँ होचो छ। कस्तो उल्टो है, एकजना चाहिँ अग्लो अनि अर्कोजना चाहिँ होचो रहेछ है। उहाँलाई चाहिँ हामी अग्लो है, उहाँ को हो त? अग्लो हुनुहुन्छ। अनि उहाँ चाहिँ स्याबास होचो। अग्लोको उल्टो होचो, होचोको उल्टो अग्लो। स्याबास। अब अर्को चित्र हेर्नु। ओहो, लुगा है, टी सर्ट रहेछ नि है, टी सर्ट रहेछ। अनि यो हेरेर चाहिँ के थाहा पाउनुभयो भन्नुहोस् त? हो स्याबास, एउटा चाहिँ सफा छ, अर्को चाहिँ फोहोर छ है। यो के छ त? एउटा सफा छ, यो सफा लुगा हो नि है। अनि यो चाहिँ फोहोर। हेर्नुहोस् त, एउटा चाहिँ सफा, सफाको उल्टो अर्को चाहिँ फोहोर, सफाको फोहोर, फोहोरको सफा। कस्तो उल्टो उल्टो है, उल्टो शब्द। अब अर्को हेर्नुहोस् है त, कस्तो सुन्दर है, कति राम्रो चित्र। अनि यो चित्र हेरेर चाहिँ के थाहा पाउनुभयो ल भन्नुहोस् त? यहाँ त कति ठुलो रुख रहेछ है। अनि यतातिर चाहिँ के हो नि यो? ल हेर्नुहोस् त, घाम सूर्य छ है, एकातिर चन्द्रमा। के थाहा पाउनुभयो? स्याबास, अँध्यारो र उज्यालो। हेर्नुहोस् त के छ यहाँनिर? हो स्याबास, उज्यालो छ, हो कि होइन? दिन, हामी यसलाई दिन र रात पनि भन्न सक्छौँ। हस्, उज्यालो छ। अनि अर्कोतिर नि स्याबास अँधेरो छ है, अँध्यारो छ नि। यसरी हेर्नुहोस् त, उज्यालोको उल्टो अँध्यारो, अँध्यारोको उल्टो उज्यालो है। अब अर्को भन्छु है त, पहिला चित्र हेरौँ। हस्, ल अर्को चित्र, ल हेर्नुहोस् त, चित्रमा के देख्नुभयो? स्याबास, भात देख्नु है। यहाँ दुई ठाउँमा दुई भात छ। यो भात के छ? कति छ? स्याबास, धेरै छ। अनि यता नि थोरै हो। हेर्नुहोस् त, यहाँ एकातिर धेरै छ, अर्कोतिर थोरै छ। धेरैको उल्टो शब्द के रहेछ? थोरै। थोरैको चाहिँ धेरै। ल हेर्नुहोस् त, अब बस, बसको उल्टो के होला? स्याबास, नबस। आऊ, स्याबास, जाऊ है। ल यसरी हामीले यी चित्रहरू हेरेर के थाहा पायौँ? उल्टो शब्दहरू हो कि होइन? कि त धेरैको उल्टो थोरै अनि अग्लोको उल्टो होचो भनेर थाहा पायौँ। अब भाइ बहिनीहरूलाई म अर्को पनि अभ्यास गराउँछु नि। हामीले चित्र त हेऱ्यौँ, भाइ बहिनीहरू सबैजनाले एकदमै खुसी भएर सही जवाब पनि दिनुभयो। अब फेरि गर्नुहुन्छ कि गर्नुहुन्न? ल हेर्नुहोस् है त, हेर्नुहोस् त यहाँ के भनिएको छ? उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् रे। हस्, यहाँ चाहिँ शब्दहरू दिएका छन्, यी शब्दका उल्टो उल्टो अर्थहरू चाहिँ यता दिएका छन्। हस्, अब हेर्नुहोस् त यहाँ उल्टो अर्थ नमिठो, अन्त्य, पछि, फोहोर, दुखी हो कि होइन? यता यता भन्नुहोस् त, स्याबास, सफा, मिठो, सुखी, सुरु, अघि। स्याबास। अब हामी के गर्नेछौँ? जोडा मिलाउनेछौँ। हस्, म यहाँ जोडा मिलाउने छु, तपाईहरूले पनि के गर्नुहोस्? सिसा कलमले आफ्नो पाठ्यपुस्तकमा बिस्तारै राम्रोसँग फोहोर नगरिकन जोडा मिलाउने प्रयास गर्नुहोस्। हस् हस्, ल अब हेर्नुहोस् है त, सफा, सफाको उल्टो अर्थ के होला? अघि पनि हामीले चित्र हेरेका थियौँ। हो स्याबास, सफाको फोहोर। अब अर्को छ मिठो। मिठो, मिठोको उल्टो अर्थ भन्नुभयो नमिठो है, मिठोको उल्टो नमिठो। अब सुखी, सुखीको उल्टो शब्द के होला? के होला? के होला? हो स्याबास, एकदम सही भन्नुभयो, दुखी। सुखीको दुखी। अब सुरु, सुरुको के होला? स्याबास, सुरु अन्त्य।
एकदम सही भन्नुभयो। अब अन्तिमै त अघि, अघिको हो, स्याबास, पछि, एकदम सही भन्नुभयो भाइ बहिनीहरू। अब हेर्नुहोस् है त, तपाईँहरूलाई के देखाउँछु, पढ्नुहोस् त। यहाँ 5 नम्बरमा लेखिएको रहेछ, पढ्नुहोस् पढ्नुहोस् भाइ बहिनीहरू, पढ्नुहोस् त। हो, स्याबास, तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् रे। हस्, ल अब म यहाँ देखाउँछु, तपाईँहरू सबैजना पढ्नुहोस् है त शुद्धसँग। यो शब्द पढ्नुहोस् त। स्याबास, हावा है, हावा। अनि नि भाइ बहिनीहरू यसरी लेख्नु पनि पर्छ। हस्, म यहाँ लेख्छु, तपाईँहरूले पनि एकदमै राम्रो अक्षर बनाएर, सफा अक्षर बनाएर आफ्नो कार्यपुस्तिका, हस्, कापी भन्छौँ नि, हो, कापीमा लेख्नुहोस् हुन्छ। ल हेर्नुहोस् त, 1 नम्बरमा मैले त यहाँ यसरी लेखेँ। अब हेर्नुहोस् त, यो के होला, पढ्नुहोस्। स्याबास, बादल, बादल, बादल हो कि होइन? अब यसलाई मैले यहाँ यसरी लेखेँ। मेरो अक्षर चाहिँ कस्तो छ भनिदिनुहोस् त, मेरो भन्दा राम्रो बनाएर लेख्नलाई अभ्यास गर्नुहोस्। हस्, बादल। अब अर्को भन्नुहोस् त। स्याबास, उकालो है, उकालो, उकालो। यसलाई मैले यसरी लेखेँ, उकालो, उकालो। अनि अर्को यो भन्नुहोस् त। स्याबास, बटुवा, बटुवा। 4 नम्बरमा मैले लेखेँ बटुवा। ल यसरी मैले लेखेँ, तपाईँहरूले पनि एकदमै सफा अक्षर बनाएर लेख्नुहोस्। हस्, अब भाइ बहिनीहरू यो पढ्नुहोस् त, यो स्याबास, पोखरी, पोखरी। अनि यो खोला, खोला। अनि यो नि, स्याबास, चौतारो, चौतारो। कति राम्रो भाइ बहिनीहरू। अब अर्को भन्नुहोस् त, असिना, असिना। स्याबास। अब यो नि, स्याबास, झरी, झरी। कस्तो ज्ञानी भाइ बहिनीहरू। ल अब हामी के गर्छौँ, ल हेर्नुहोस् यहाँ, पढ्नुहोस् त। 6 नम्बरमा के लेखिएको रहेछ, पढ्नुहोस् त। तालिकाबाट अनि 5वटा स्याबास मिल्ने वाक्य बनाउनुहोस्। स्याबास, तालिकाबाट 5वटा मिल्ने वाक्य बनाउनुहोस् रे। हस्, यहाँ हेर्नुहोस् त, म, बहिनी, दाई, दिदी, फुपू छ हैन। यहाँ चाहिँ के छ त, घुम्न। अनि यहाँ जान्छु, जान्छिन्, जानुहुन्छ। अब कुन कर्ता? हस्, यहाँ म, बहिनी, दाई, दिदी, फुपू भनेको त के हो, कर्ता हो कि होइन? हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। अब हामीले के गर्नु पर्यो त, कर्तासँग मिल्ने क्रियापद राख्नु पर्यो। अब हेर्नुहोस् है त, म तपाईँहरूलाई यहाँ देखाउँछु है त। हेर्नुहोस् त सबजनाले, अनि पढ्नुहोस् त। मैले 1 नम्बरमा के लेखेँ? ओ, म घुम्न जानुहुन्छ, म घुम्न जानुहुन्छ। ओहो, कस्तो वाक्य हो, म घुम्न जानुहुन्छ। अब अर्को पढ्नुहोस् हस्, यो पनि पढ्नुहोस् त, पढ्नुहोस्। स्याबास, फुपू घुम्न जान्छिन्। आमै, ल हेर्नुहोस् त, फुपू घुम्न जान्छिन्। अब अर्को, बहिनी घुम्न जान्छु, बहिनी घुम्न जान्छु। हेर्नुहोस् त, यी वाक्यहरू तपाईँहरूलाई सुन्दा मिलेको जस्तो लाग्यो? हेर्नुहोस् त, म घुम्न जानुहुन्छ, फुपू घुम्न जान्छिन्, बहिनी घुम्न जान्छु। मिल्यो? मिलेन हो, एकदम सही भन्नुभयो, मिलेन है। यो वाक्य नै मिलेन। यहाँनिर कर्तासँग यहाँ प्रयोग गरिएको के त क्रियापद मिलेन। अब कसरी चाहिँ मिल्छ होला हेर्नुहोस् त, यो वाक्यलाई, यो 1 नम्बरको वाक्यलाई मिलाउनुहोस् त। म घुम्न जान्छु, जान्छिन्, जानुहुन्छ, के हुन्छ? हो, स्याबास, एकदम सही भन्नुभयो।
म घुम्न जान्छु, फुप्पू घुम्न जान्छिन्। हो, मिल्यो? फुप्पूलाई जान्छिन् खान्छिन् भन्न पाइन्छ? मिल्छ? मिल्दैन नि। के भन्नुपर्छ हामीले? हो, स्याबास, फुप्पू घुम्न जानुहुन्छ है। हामीले आदर गर्नुपर्छ नि। फुप्पू भनेको त हामीभन्दा के हो त भन्नुहोस् त? ठुला मान्छे हो नि है। हामीले आफूभन्दा ठुलालाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि सानालाई नि, सानालाई त गाली गर्नुपर्छ हो? होइन। के गर्नुपर्छ? हो, स्याबास, माया गर्नुपर्छ। कस्तो राम्रो। ल, अब बहिनी घुम्न जान्छु, मिलेन। अब यो वाक्यलाई मिलाउनुहोस् त। स्याबास, बहिनी घुम्न जान्छिन्। हो, एकदम भन्नुभयो भाइ बहिनीहरूले। यसै गरी तपाईहरूले म, बहिनी, दाई, दिदी, फुपू राखेर यसबाट 5वटा वाक्य बनाउनुहोस्। हुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ। यदि तपाईहरूलाई असजिलो भयो, गाह्रो भयो भने चाहिँ घरमा आमा, बुबा, दाई, दिदी को हुनुहुन्छ उहाँहरूको सहयोग लिएर 5वटा वाक्य बनाउनुहोस्। हुन्छ? हुन्छ। स्याबास भाइ बहिनीहरू। अब तपाईहरूलाई म केही शब्द देखाउँछु, हस्, पढिदिनुहोस् न त शुद्धसँग। ल, पढेर साथीलाई सुनाइदिनुहोस् त। अब हेर्नुहोस् त, यो शब्द पढ्नुहोस्। स्याबास, पसिना है। हो त पसिना? होइन, के हो? मसिना। मैले पसिना भनेको त भाइ बहिनीहरूले सही छ भन्नुहुन्छ भन्ने ठाने थिएँ, सही त होइन। के हो त? मसिना है। अब यो शब्द पढ्नुहोस् त। हो, स्याबास, पसिना, मसिना, पसिना। अघि पनि हामीले छलफल गरिसकेका थियौँ है। अब यो शब्द भन्नुहोस् त। स्याबास, झरी है। के हो त? झरी। अब यसैसँग मिल्ने अर्को शब्द भन्नुहोस् त। स्याबास, एकदम सही भन्नु, मैले पनि त्यही लेखेकी थिएँ। हेर्नुहोस् त, चरी, हरीसँग चरी रे। अब अर्को भन्नुहोस् त। स्याबास, धारो है भाइ बहिनी। अब धारोसँगै मिल्ने अर्को शब्द भनिदिनुहोस् न त। स्याबास, थारो है। यी सबै शब्दहरू मैले तपाईहरूकै पाठ्य पुस्तकबाट ल्याएकी हुँ नि। ल हेर्नुहोस् त, मसिना, पसिना, झरी, चरी, धारो, थारो। हेर्नुहोस् त, यी शब्दहरूको ध्वनि एकै सुनिन्छ। अनि नि भाइ बहिनीहरू हेर्नुहोस् त, मसिना हो, मसिना शब्दमा नि कतिवटा वर्णहरू छन् भन्नुहोस् त। स्याबास, तीनवटा है, म, सी, ना। अनि यहाँ नि पसिनामा स्याबास, त्यसमा पनि तीनटा, प, सी, ना। हेर्नुहोस् त, तीन तीनवटा वर्ण मिलेर चाहिँ मसिना र पसिना शब्द बनेका रहेछन्। अनि नि भाइ बहिनीहरू यो शब्दमा त हेर्नुहोस् त, पछाडिका दुवै दुई दुईवटा है, पछाडिका दुई दुईवटा सब वर्णहरू त के रहेछन्? उस्तै रहेछन् नि, हो कि होइन? हेर्नुहोस् त, सिना सिना, सिनाको अगाडि म, मसिना, सिनाको अगाडि प, पसिना है। अनि धारोमा चाहिँ कतिवटा वर्ण छन्? स्याबास, दुईवटा है, धा अनि रो। अनि थारोमा स्याबास, था रो। यहाँ पनि हेर्नुहोस् त, पछिल्लो वर्णहरू के छन्? एकै छन् है। यसरी शब्दहरू के त विभिन्न वर्णहरू मिलेर बनेका हुँदो रहेछन्, कुनैमा दुईवटा, कुनैमा तीनवटा, हो कि होइन? ल अब हामी के गर्ने होला भन्नुहोस् त। ल अब नि भाइ बहिनीहरू कहाँ के लगाइन्छ लेख्नुहोस् रे। हस्, यहाँ चाहिँ हामी महिलाहरूले लगाउने विभिन्न गहना हुन्छन् नि, हेर्नुहोस् त, झुम्का लगाउँछौँ हामी, मुन्द्रीहरू लाउँछौँ होइन, अनि त्यसपछि फुल्ली लगाउँछौँ, अनि पोते लगाउँछौँ, सिक्री लगाउँछौँ, चुरा लगाउँछौँ, बाला लगाउँछौँ, हो कि होइन? हो, यी शब्दहरू पढेर भाइ बहिनीहरू हामी नाक, कान, हात, घाँटी, खुट्टा कहाँ के के लगाउँछौँ त्यो चिनेर छुट्याउनुहोस्। हस्, सक्नुहुन्छ? सक्नुहुन्छ है। सक्नु भएन, जान्नु भएन भने आफ्नो आमा, दिदी, हजुरआमा, माइजूहरूलाई सोधेर यो कार्यकलाप गर्नुहोला, हुन्छ? ल, अब भने म तपाईँहरूलाई अर्को चित्र देखाउँछु। हस् भाइ बहिनीहरू, ल हेर्नुहोस् त, यो चित्र देखिहाल्नुभयो। के देख्नुभयो लु भन्नुहोस् त, यहाँ के के छन्? ओ स्याबास, कुकुर र बिरालो। अनि नि कुकुर र बिरालोको घाँटीमा चाहिँ के झुन्डिएको होला भन्नुहोस् त? हो स्याबास, झोला है। यो नि भाइ बहिनीहरू एउटा के हो? कथा हो। अब त्यो कथा चाहिँ पढेर साथीहरूसँग छलफल गर्नुहोस् रे है त। ल पढ्नुहोस् त। अनि के छ त? झोला कसले लग्यो होला रे। अब तपाईँहरू पढ्नुहोस् अनि साथीलाई सुनाउनुहोस्। हस्, कसले पढ्न सक्नुहुन्छ? ल हेरौँ त, सुनौँ सुनौँ। ल तपाईँहरू सँगसँगै म पनि पढ्छु नि। हस्, ल हामी सुरु गरौँ है त। ल, मुसो, बिरालो र कुकुर साथी थिए। मुसाले भन्यो, तिमीहरूभन्दा म बाठो छु, म गाडी चढेर घुम्न जान्छु। बिरालोले भन्यो, होइन, म बाठो छु, रेल चढेर छिट्टो छिटो घुमेर आउँछु। यो कुरा कुकुरलाई मन परेन। उसले भन्यो, सबैभन्दा बाठो म छु, म हवाई जहाजमा उडेर घुम्न सक्छु। मुसो गाडीमा घुम्न गयो, बिरालो रेलमा गयो, कुकुर हवाई जहाजमा उड्यो। केही समयपछि सबैले सम्झे, लौ जा, झोला नै छुटेछ। मुसाले गाडी घुमायो, फर्केर झोला गाडीमा राख्यो। मुसो फेरि घुम्न गयो, कुकुरले हवाई जहाज रोक्न सकेन। बिरालाले रेललाई घुमाउन खोज्यो, तर रेल घुमेन। रेल रोकेर दौडदै आयो। त्यहाँ मुसो र कुकुर थिएनन्, उनीहरूका झोला पनि थिएनन्। बिरालो र कुकुरको झोला कसले लग्यो होला रे? लु भन्नुहोस् त। तपाईँहरूले त पढ्नुभयो है, कस्तो रमाइलो रहेछ हो कि होइन? मुसोले के भन्ने, म ठुलो रे, म जान्ने होइन, म बाठो। अनि बिरालोले पनि होइन होइन, म पो बाठो रे। अनि कुकुरले चाहिँ के भन्यो लु भन्नुहोस् त, भन्नुहोस् त। हो स्याबास, होइन तिमीहरूभन्दा त म बाठो रे है। किन बाठो? कोही गाडी हाँक्न सक्ने रे है, कोही रेलमा चढ्न सक्ने रे, कोही चाहिँ हवाई जहाजमा उड्न सक्ने रे है। तर नि मुसोले चाहिँ आफ्नो झोला पायो। अरू साथीको झोला चाहिँ कहाँ पुग्यो होला भन्नुहोस् त? मैले चित्र देखाएको थिएँ, अनुमान गर्नुहोस्, गर्नुहोस्। हो स्याबास, कुकुर र बिरालोले त झोला त अगाडि नै आफ्नो कहाँ घाँटीमा त झुन्ड्याइसकेको थियो नि। एकदम सही भन्नुभयो भाइ बहिनीहरू, कस्तो रमाइलो है। मुसाले पो छोडेको थियो, गएर फर्केर लिएर आयो हो कि होइन? तर कुकुर र बिरालोले त अगाडि नै कहाँ राखेको रहेछ? घाँटीमा राखेको रहेछ। ल कस्तो रमाइलो, भाइ बहिनीहरूले एकदम सही अनुमान गर्नुभयो। अनि नि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पाठ्य पुस्तकमा हेर्नुहोस् त, पृष्ठ सङ्ख्या 29 मा रहेको थियो नि यो कथा है, हामीले पढ्यौँ। अनि नि यहाँ हेर्नुहोस् त, 10 र 11 मा मिल्ने शब्दका बिचमा जोडा मिलाउनुहोस् रे। अघि पनि हामीले जोडा मिलायौँ हो कि होइन? हो, त्यसै गरी तपाईँहरूले पनि यहाँ जोडा मिलाउनलाई अभ्यास गर्नुहोस्। हस्, यसमा के गर्नुहोस्, यसको लागि आफ्नो अभिभावकको सहयोग लिनुहोस् अनि आफ्नो कसलाई गुरुबा गुरुआमालाई देखाउनुहोस्। हस्, अनि उहाँहरूको सहयोग पनि लिनुहोस्। ल भाइ बहिनीहरू, ल हेर्नुहोस् त, आज हामीले कति धेरै रमाइलो गर्यौँ, हो कि होइन? गीत गायौँ हैन? गीत गाउँदाखेरि के थाहा पायौँ? उस्तै ध्वनि है, समान ध्वनि भएका अनि समान संरचना भएका शब्दहरू पत्ता लगायौँ है। अनि शब्दमा कतिवटा वर्णहरू रहेछन् भन्ने पनि पत्ता लगायौँ, हो कि होइन? हामीले शब्दमा के गर्न सक्ने रहेछौँ? वर्णहरूलाई छुट्याउन पनि सक्ने रहेछौँ, त्यो पनि पढ्यौँ। पछि हामीले सुल्टो र उल्टो है, शब्दका उल्टो अर्थहरू पनि के गर्यौँ? पत्ता लगायौँ, थाहा पायौँ, भन्यौँ है। अनि त्यसपछि कथा पनि पढ्यौँ। कति धेरै रमाइलो है। ल भाइ बहिनीहरू, आजलाई यति नै। हामी फेरि अर्को कक्षामा धेरै छलफल गर्नेछौँ, धेरै रमाइलो गर्नेछौँ, अझ धेरै सिक्नेछौँ। आजलाई तपाईँहरूसँग बिदा माग्छु। नमस्कार, धन्यवाद भाइ बहिनीहरू।